हेलो, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। केही समयको ग्यापपछि आज म फेरि पनि ट्राभल ब्लग लिएर आएको छु। आजको यात्रा आलमादादेखि फातिमासम्मको रहेको छ। यो पोर्चुगलको मध्यभागमा रहेको सान्ताराई भन्ने जिल्लामा अवस्थित छ। यो ठाउँ क्याथोलिकहरूको लागि पवित्र धार्मिक स्थलको रूपमा मानिन्छ। के भन्छ नि?
हेरेको।
बाहिर हेरेछौ? सो यतिखेर हामी सेतेरे स्टेसन आइपुगेका छौँ। मेरो अगाडि लिडल सपिङ सेन्टर पनि छ र त्यसको ठ्याक्कै अपोजिटमा टर्मिनल रोदोभियाइरो, अर्थात् हामी यहाँदेखिबाट हाम्रो फातिमाको यात्रा अगाडि बढिरहेको छ। हाम्रो यो यात्रामा साथीहरू सजना र हरिश पनि जोडिनु भएको छ। उहाँहरू पहिले नै अगाडि नै आएर हामीलाई कुरेर बस्नुभएको थियो।
हाई भन्नु र मेरो।
अब हामी सेतेरेसको एक्सप्रेस बस स्टेसनदेखि 1.5 घन्टाको यात्रा तय गर्नेछौँ। हामी चाहिँ अहिले टर्मिनल आएका छौँ, फातिमाको रोदोभियारियो त्यो टर्मिनल। सो फाइनल्ली हामी फातिमा आइपुगेका छौँ, जुन क्याथोलिक धर्मावलम्बीहरू र पर्यटकहरूको लोकप्रिय गन्तव्य स्थल हो। यो ठाउँलाई पोर्तुगिजमा सिदाद द पाज भनेर चिनिन्छ, अर्थात् सिटी अफ पिस। अहिले हामी यही नजिकैको पसलमा क्यान्डलहरू र सोभेनियरहरू किनिरहेको अवस्था छ। यो सहर धार्मिक स्थलको रूपमा प्रख्यात भएकोले यहाँको गल्लीहरूमा थुप्रै यस्ता सोभेनियर र देवताहरूका मूर्तिहरू बेच्ने पसलहरू पनि छन्। अहिले हामी प्रचलित तीर्थस्थल फातिमाको प्राङ्गणभित्र प्रवेश गरिसकेका छौँ। यसलाई औपचारिक रूपमा The Sanctuary of Our Lady of Fatima भनेर पनि संसारभर चिनिन्छ, जुन मरियम अर्थात् भगवान येशूकी आमाको क्याथोलिक उपाधिक नाम पनि हो। यो विश्वको थुप्रै देशहरूबाट लाखौँको सङ्ख्यामा तीर्थयात्रीहरू र पर्यटकहरू आउने गर्छन्। यो संसारको चौथो ठुलो क्याथोलिक चर्च पनि हो। यहाँ आएर मोमबत्ती जलाउनाले आफ्नो मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास छ। आफ्नो भाकल पुरा होस् भनी कोही तीर्थयात्रीहरू घुँडा टेकेर ओहोर दोहोर गरेको पनि देख्न सकिन्छ।
Que é Deus convosco, na unidade do Espírito Santo.
गेटबाट अगाडि बढ्दै जाँदा देब्रेपट्टि धार्मिक क्रियाकलाप गर्ने स्थान रहेको छ, जसलाई The Little Chapel of Apparition भनिन्छ। यस फातिमाको प्राङ्गणमा हजुरहरूले एउटा ठुलो चर्च बिल्डिङ पनि देख्न सक्नुहुन्छ, जसलाई Basilica of Our Lady of the Rosary भनेर पनि चिनिन्छ।
यो तीर्थस्थल प्रख्यात हुनुमा यो स्थानसँग सम्बन्धित रहेको किंवदन्ती म भन्न गइरहेको छु। भनिन्छ यस ठाउँमा सन् 1917 मे 13 तारिकदेखि अक्टोबरको 13 तारिकसम्म लुसिया दोस सान्तोस, जासिन्ता र फ्रान्सिस्को मार्तु नाम गरेका तीन भेडा गोठालाहरूले 6 चोटिसम्म भगवान येशूकी आमा मरियम अर्थात् भर्जिन मेरीको दर्शन पाएका थिए। उनले प्रकट भइकन विश्व शान्ति सम्बन्धी सन्देश दिई केही भविष्यवाणी पनि गरेको बताइन्छ, जुन समय सापेक्ष सही साबित पनि भइसकेको छ। यी तीन भेडा गोठालाहरूको मृत्यु पश्चात उनीहरूको पार्थिव शरीर पनि यही चर्चमा राखिएको छ। ती भेडा गोठालाहरूको अनुसार भर्जिन मेरीलाई उनीहरूले सूर्यभन्दा पनि तेज भएको देखेका थिए। भर्जिन मेरीले उनीहरूलाई दिनहुँ प्रार्थना गर्दा विश्व युद्धबाट मुक्ति मिल्ने कुरा जनाएकी थिइन्। उनले अक्टोबर 13 तारिकमा आफू भर्जिन मेरी रहेको कुरालाई पुष्टि गर्ने बाचा गरेकी थिइन्, जसलाई मिराकल अफ the सन भनी व्याख्या गरिएको छ। उनले गरेका तीन भविष्यवाणीमा पहिलो, प्रथम विश्वयुद्धको अन्त्य, दोस्रो, दोस्रो विश्वयुद्धको सुरुवात र तेस्रो, 20औं शताब्दीमा क्रिस्चियन धर्मगुरुमाथि हुने हमलाको विषय रहेको थियो, जुन सत्य साबित रह्यो। त्यसैले प्रत्येक वर्ष मे 13 तारिकका दिन संसारभरिका सम्पूर्ण क्याथोलिकहरूले भर्जिन मेरीको सम्झनामा पर्व मनाउने गर्दछन् र यहाँ ठुलो मेला पनि लाग्ने गर्दछ। समय अभावका कारण हामी अझै केही ठाउँहरू घुम्न सकेनौँ। हवस् त, आजको भ्लग यति नै। फेरि पनि यस्तै रोचक र जानकारीमूलक भ्लग लिएर आउनेछु। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो, सल्लाह र सुझावको अपेक्षा गरेको छु। धन्यवाद।